यस्तो भिड छ नारायणी हेर्नलाई आज मान्छेहरूको। पुल पनि दामी हलिरहेको छ होइन। यस्तो तल हेरेको त पुरै रिङ्गाटो लगाइदिरहेको। आमा हेर त यहाँसम्म पानी आएछ यार। सबैजनालाई धेरै धेरै स्वागत छ मेरो नयाँ भ्लगमा। आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई नारायणी बढिरहेको नारायणी 3 दिनदेखि लगातार नेपालभरि पानी परिरहेको छ र त्यो पानीको असर नारायणीमा कतिको देखिँदैछ आज त तपाईँहरूलाई यो भ्लगबाट देखाउन जाँदैछु। यति बेला म छु टाढीको यो बकुलर चोक खटिसक्यो टाढीको यो हाइवे, पूर्व पश्चिम हाइवे हो यो। घाम पनि अलिअलि लाग्ला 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 जस्तो भएछ, नत्र भने अघिसम्म पानी परिरहेको थियो। हेरौँ अलिअलि वरिपरि अझै पनि कालो बादल छ, पानी पर्ने सम्भावना धेरै छ। अझै पछाडि हेरौँ है, गाडी आइरहेछ एउटा मस्त र अगाडि यस्तो छ। हामी अहिले यसरी जाँदैछौँ। यहाँ अगाडि एउटा खोला छ, यो खोलाको नाम त मलाई थाहा छैन, हेरिदिउँ त्यो खोला पनि कस्तो भएको रहेछ। राम्रो चाहिँ देखिएछ। टाढाबाट हेर्दै गर्दाखेरि त्यो डाँडाहरू निलो कलरको देखेको छ, जब कि त्यो डाँडाहरूमा हरियो छ क्या रुखहरू चाहिँ। हिमाल देखेछ, अब गोप्रोले नभ्याउला अलि। गोप्रोको ल जानु पर्यो। ल यहाँको खोलाको नाम चाहिँ मलाई थाहा भएन, के छ खोला? खै खडेरी खोला रहेछ। ल खडेरी खोला, आमा कस्ता पढिरहेको छ हेर यहाँ त है, कडा यार कडा जलमग्न भएछ यो ठाउँ पनि। यतातिर यो साइडतिर पुरै जलमग्न छ। पानी पर्नु बा, यहाँ पर म त्यो खोला देखिरहेको छु, त्यो अघि देखेको खोला कत्रो भएको के। पानी पर्नुभन्दा अगाडि लाइक 3 दिन भइसक्यो रेगुलर पानी परेको नेपालभरि, त सबैजनालाई थाहा छ यो कुरा। त्योभन्दा अगाडि चाहिँ चितवनमा र तराईको कुनै पनि अरू एरियाहरूमा ओभरै गर्मी थियो, ओभरै गर्मी, यति गर्मी थियो कि असार साउन वैशाख जेठतिर पनि त्यति गर्मी भएको थिएन होला के। सम्भवतः काठमाडौँ जस्तो र अन्य चिसो ठाउँहरूमा पनि गर्मी नै भयो होला त्यति बेला। र त्यो गर्मी पछाडिको 3 दिनको यो पानी परेर नेपाल जलमग्न भएको छ अहिले। र यो मैले भनिरहनु पर्ने कुरा होइन, तपाईँहरू सबैजना बच्चादेखि बुढो मान्छेको सबैको हातमा मोबाइल फोन छ, आजभोलि मिडियामा सबै एक्टिभ छ, सबैजनालाई थाहा छ यो कुरा। अब हामी आइपुग्यो टिकौली जङ्गल, हेरौँ है टिकौली जङ्गल। यहाँनिर चाहिँ जनावर भेट्ने सम्भावना धेरै हुन्छ। हामीले बेला बेलामा यो मृगहरू चाहिँ भेटिरहेको हुन्छौँ यो छेउछेउमा, बाटोको यो छेउछेउमा है। बाघ चाहिँ भेटेको छैन, तर बाघ पनि भेटिन्छ कहिलेकाहीँ। अब अहिले त नभेटिएला, कस्तो बेला भेटिन्छ भन्ने कुरा त मलाई पनि थाहा भएन, तर भेट्न चाहिँ भेटिन्छ भन्ने सुनेको छु मैले। अब यहाँ पनि जलमग्न भइसकेछ, पानी आमा पुरै त न्युरो बेच्न छ त दिदी। टिकौली जङ्गल पार गऱ्यो भर्खरै, चेकपोस्ट हो यो, टिकौली जङ्गलको चेकपोस्ट हो यो, तपाईँहरूले देखिरहनु भएको छ। र अगाडि छ यो भरतपुर महानगरपालिकाको नयाँ बाटो, बाटो भन्नाले जो पुरानै बाटो हो तर अब चौडा भएको नयाँ बाटो, दामी सारी हो। यो कोक फ्याक्ट्री हो, त्यहाँ कोको कोला लेखेछ,
ऊ त्यो श्री कलेज हो, त्यहाँ श्री लेखाएको छ हो।
त्यहाँ श्री कलेज लेखेको छ, ब्युटिफुल। पानी परेपछि पो आकाश खुले चाहिँ भन्ने गाना सुनेको थिएँ पहिलाको, छैन? म त अब रिसाउँछु बोल्दै बोल्दैन,
ए यो चाहिँ सुने हो, यसकै हो।
रुनी मान्छेसँग दिल स्वर्ग भन्ने मुभीको हो यो गाना भाइ। तिमी त त्यति बेला जन्मै थिएनौ भाइ, धेरै मन जन्मै थिएन होला यो मुभी भन्दा त यार।
मम्मीले चाहिँ हेर्नु भएको।
अब चाहिँ हामी हाकिम चोक आइपुग्यो। आम्मा कति धेरै गाडी यहाँ, पक्कै नै केही कार्यक्रम भइरहेछ होला यो सिएमटी होटलमा। ओ यहाँसम्म बास्ना आइरहेछ यार। आमा साथी यार जाम भाइ। ओइ बिवाइडीको के भइरहेछ त्यहाँ है? बिवाइडीको बर्थडे पार्टी भइरहेछ त्यहाँ, बर्थडे पार्टी,
युआइटी प्रेजेन्ट्स मिस्टर चितवन भनेको छ त्यहाँ।
बिवाइडीको बर्थडे पार्टी भइरहेछ। यस्तो मिठो बास्ना आयो क्या, के हो रे?
यहाँनिर नै युआइटी प्रेजेन्ट्स मिस्टर चितवन।
आमा मिस्टर चित्त नसकिनु भयो, यस्तो मिठो बास्ना आयो क्या तर ओभर। अब अहिले हामी कहाँनिर आइपुग्यो? यो चाहिँ जस हाकिम चोक थियो, यो पछाडिको हाकिम चोक कट्यो है। अब यो अगाडि चाहिँ डोमेस्टिक के भनौँ, डोमेस्टिक एयरपोर्ट है, भरतपुर डोमेस्टिक एयरपोर्ट हो यो। यहाँनिरको बाटो पनि राम्रो बनाएको छ, बिजुलीको खम्बा त हालेछ तर बत्ती चाहिँ हालेको छैन यहाँनिर अझैसम्म। बत्तीको पास भएको छैन। हेर्दै म अब यहाँको कस्तो छ। ए झन् दामी देखेको अरे यहाँबाट त्यहाँ।
कोटेश्वर आएको फिल भइरहेको, कोटेश्वर आएको फिल भइरहेको क्या। कोटेश्वर
यो चाहिँ 24 कोठी हो। पहिला यहाँनिर एउटा घर हुने गर्थ्यो, 24वटा कोठा भएको भन्ने सुन्थेँ मैले, जेस थियो पनि होला, अब अहिले छैन त्यो घर त। एनिवे 24 कोठी हो यो, यस्तो छ है। ए 24 कोठी आइपुग्यो, कट्यो हो, आइपुग्यो होइन कट्यो हो। अब यो अगाडिको चाहिँ सिएमसी हस्पिटल हो, चितवन मेडिकल कलेज। र यो साइडको चाहिँ कन्या कलेज हो, यो केटीहरू मात्रै पढ्ने।
माया मैया
Maiyadevi Kanya college, Chitwan medical college, CMC cancer centre, सोमवारको एउटा बिल्डिङ। अब यो रह्यो सिटीको ल्यान्डमार्क भिभान्ता। हामी आउँदैछौँ अब नारायणघाटको ओह्रालो हो। ओ साथी म त अब रिसाउँछु यस्तो बाटो लग्यौ भने। ल यो रह्यो नारायणघाटको ओह्रालो, त्यहाँबाट जानु पायो त दामी खिच्न पाउँथ्यो।
विजेन्द्र क्याम्पस।
अब यहाँ त तपाईँहरूले के के भेट्नुहुन्छ, यो जापान, यो कन्सल्टेन्सी, के अरे जापान भन्नाले कन्सल्टेन्सी है, प्राइभेट एसएससीको के अरे एससीको लागि गेस्ट हाउस, सपिङ सेन्टर, अब मार्केट एरिया हो, बजार एरिया हो, सबै कुराहरू पाइन्छ यहाँ। चितवन जिल्लाको सदरमुकाम हो यो नारायणघाट। यो रह्यो Bhatbhateni. Welcome to great shopping experience भन्छ। आफूसँग पैसा छैन, के को एक्सपिरियन्स हुनु ग्रेट, कहाँबाट ग्रेट एक्सपिरियन्स लिने हो र? यस यो हो नि त एडभेन्चर भनेको।
है आयो है आयो, यो म्यानमेड रिभर दामी, यो पनि राम्रो छ। अब हामी नारायणी नदीको एकदम नजिक नजिक पुगेछौँ। हामी आइपुगिसकेका छौँ नारायणघाट बजार। जस्तो त अहिले तपाईँहरू देख्दै हुनुहुन्छ नारायणघाट बजार हो यो। पहिला यो बजार पनि सानो हुने गर्दथ्यो, अहिले यो बजारको बाटो चौडा भइसकेको छ। तपाईँ देख्दै हुनुहुन्छ एकदमै धेरै चौडा भइसकेको अवस्थामा छ। सही चोक हो यो। अब यताबाट एउटा बजार पुग्छ, यताबाट अर्को ठाउँमा पुग्थ्यो। अब हामी जाँदैछौँ सिधा, होइन बाइक यतातिर राखेर हिँड्ने कि त्यहाँनिर पुलमा।
पारी जाने कि पुलमा? पुलमा त मान्छे प्याक छ, हिँड्नै मिल्दैन।
अन्त त्यही त रमाइलो हो नि। हाम्रो भ्लगमा मान्छेहरूले हेर्न खोजेको जहाँ जहाँ मान्छे भिड हुन्छ त्यही त्यही कुरा हेर्न खोज्छ मान्छेहरूले, जब कि त्यहाँ केही पनि हुँदैन कि फेरि।
हिँड्दै जाने र चाहिँ हिँड्दै जाने र
जाने नि, त्यसैको लागि आएको यहाँ भ्लग गर्दै।
न त मलाई त हिँडेको यार पहिल्यै थाहा भएर
राम्रो भाइ, तिमी प्र्याङ्क नहान न, तिमी प्र्याङ्क नहान न मलाई, प्र्याङ्क भाइ प्र्याङ्क नहान न। हेर न यहाँ ब्याट्री सकिन आँटिसक्यो, 80% भइसक्यो।
बाइकमै जाउँ न,
हुन्छ बाइकमा गयो भने हिँडेर हेर्नुपर्छ कि एकचोटि त्यहाँ।
मान्छे प्याक छ क्या, बाटो हिँड्दै त जाम छ पुरै, हिँड्ने ठाउँ नै छैन।
ल हेरौँ है त, यस्तो भिड छ नारायणी हेर्नलाई आज मान्छेहरूको। ओ यस्तो डर लाग्दो गरिकन बढेर रहेछ यार। कट्ट गोप्रो फुट्दियो भने त झ्याउ।
अन्त
वा ओपर माथि
आम्मा डर लाग्यो यार मलाई त। मलाई फेरि पुलमा चाहिँ त्यो ब्लक हिँड्दै जानु हुँदैन क्या कहिले।
ए कति हन्बा लाग्यो यार, सबैजना हिँडिरहेछ त बिस्तारै। ए हेर न क्या कडा देखेको यार भाइ, तिमी बाइक घुमाएर लिएर यार, म एकचोटि खिच्दै गर्छु बरु। रोक अँ ए बाइक रोकिरहेको छ त यार सबले यार, रोक न एकछिन।
हो।
हेर न आमा, अबै रिङ्गाटो लाग्दो रहेछ यार। ए गोप्रो खस्यो नि त, ओए तल हेरेको त रिङ्गाटो लगाइरहेछ। वा खतरा हल्लिरहेछ यार पुल पनि दामी हल्लिरहेछ होइन। यस्तो तल हेरेको त पुरै रिङ्गाटो लगाइदिरहेको। ओए वा त कडा यार कडा, ओभर ठुलो। ओए कत्रो काठ लिएर गयो ए बा, कत्रो चौडा देखेको यार। हैट उतापट्टि हेरिदिउँ न अब, बाटो पनि साथ साथ ध्यान दिनु पऱ्यो, फेरि क्यामेरामा मात्रै हेर्नु भएन। अब यतापट्टि चाहिँ खासै केही देखिँदैन होला यार, त्यतापट्टि जस्तो यतापट्टि चाहिँ खासै केही पनि छैन है, किनकि त्यतापट्टि चाहिँ अब पानीको फोर्सको त देखिएको थियो नि त। आमामा परि के अरे परेर त्यहाँ पारी पुरै जलमग्न भएछ। हामी त्यहाँनिर जान्थ्यो बस्थ्यो, यहाँ पुरै बस्नु मिल्ने। ऊ त यो सानो रुख जस्तो त्यहाँनिर स्ट्याचु थियो गौतम बुद्धको, पनि डुबाएछ। आमामा यो पुरै जलमग्न भएछ यार। लाइक देखिरहनु भएको छ जलमग्न भएको होइन, भनिरहनु त पर्दैन र पनि अब भ्लग गर्दै गर्दाखेरि भन्नुपर्ने कुरा। आमामा क्या खतरा थियो यार, उतापट्टि पो खतरा देखेछ त यार। कहाँ गइरहेको छ कि ओभर डर लाग्दो थियो यार यो त, ओभर डर लाग्दो यार। होट गोप्रो झर्दै हो भने त गयो। ओए आम्मा, म फर्किँदैछु यो खोलाको दृश्य क्याप्चर गरेर तपाईँहरूले हेरिहाल्नुभयो। अघि एकजना दुईजना बुवाले भन्दै हुनुहुन्थ्यो, सायद उहाँहरू यतातिरको थियो होला होइन, के भन्दै हुनुहुन्थ्यो अरे अझ घटेको हो यो, बिहान अझ धेरै माथि थियो, अझ केही हदसम्म चाहिँ तल घट्यो यो खोला अहिले भन्दै थियो। अनि आमामा आमा बोटिङ त कडा हुन्छ यसलाई त यार, अलिक खतरै बोट ल्याउनु पर्थ्यो तर यार मान्छे।
बोटिङ गर्नु पर्ने क्या त।
मान्छे तर यार कति अहिले सायद अझ कम भएको होला मान्छे यहाँनिर खोला हेर्नको लागि मात्रै। नेपाल पर्यटकीय देश भन्थ्यो, खोला बढे पनि पर्यटकीय, नबढे पनि पर्यटकीय देशै हो नेपाल यार। अब हामी यो साइडबाट पनि एकचोटि हेर्नेछौँ, त्यो टिरतिरमा के कस्तो भइरहेछ, पानी कहाँसम्म आइरहेछ, एकखेप हामी त्यो बाटो पनि घुम्नेछौँ।
म त्यही भएर नबसेको क्या दाइ, उता
क्या डरलाग्दो हुँदो रहेछ कि, रिङ्गाटो लाग्छ यत्रो आएको छाल होइन। अझ यो त के होला, त्यो कोसीको झन् कस्तो हुन्छ होला कि हेर्दाखेरि त झन् आमामा त्यो ढल्छ, मान्छे नै ढल्छ त्यहाँ त।
कोसीको पुल माथि नै आइपुग्यो।
शनिबारको दिन प्याकको आमा हेर त यहाँसम्म पानी आएछ यार। हट देवघाट पुग्ने अहिले त्यो पनि हो यार, सही आइडिया भने यार। गइदिउँ न त, गइदिनु भयो नि,
तर त्यहाँ अहिले अर्डर गरेर ढिला भयो भने चाहिँ
गइदिउँ न त देवघाट नै गइदिउँ, हेरिदिउँ।
होइन, त्यो अर्डर गरेर ढिला भयो भने त घरमा ढिला।
ए हुँदैन ढिला हुँदैन, किन ढिला हुने र, हामी बस्ने होइन, तिनीहरूले उस बनाइदिन्छ लिएर हेरिदिने। आम्मा ऊ त यहाँसम्म आएको छ यार।
बाटो
यस्तो जाम, यति जाम छ फेरि अहिले जाम।
नेपालको आन्तरिक पर्यटन भनेको चाहिँ यो हो क्या दाइ, खोला बढेको एउटा टिकट लिनुपर्छ क्या हेर्नलाई।
खोला देखाउनलाई, बढेको खोला हेर्नलाई टिकट काटेर आउनु होला, नत्र मेरै भ्लगबाट हेर्नु होला। ल यहाँबाटै हेरिदिउँ त, देखिन्छै देखिँदैन। यो सबै ठेलाहरू किनारमा हुन्थ्यो, अब केही दिनसम्म यो सबै ठेलाहरू यहीँ हुने भयो। व्यापार व्यवसाय पनि ठप्पै हुने भयो नि त।
होइन यार, के गरेको क्या,
कहाँ अगाडि भयो एकछिन, आम्मा मान्छेको भिड यार त्यहाँ खोला हेर्नेलाई।
के रोकिदिएर भनेर
ल लाग्दिउँ है त, व्यापार व्यवसाय चाहिँ ठप्पै भयो यार
केही बेरको लागि
है केही दिनको लागि। हेर त आम्मा मान्छेहरू रमिता बसेको जस्तो भन्छ यार अहिले त यार। रमाइलो हेर्न बसेको जस्तो, रमाइलो हेर्न आए जस्तो, मेला लागे जस्तो भएर चाहिँ ऊ त्यही माथिसम्म आएको यार।
यसमा बोक्नु पर्ने हो क्या हामीलाई त्यहाँभित्र है, होइन फलामको हो, यसमा जाने क्या।
के यो नि बग्ने कुरा हो?
त्यहाँ चिसो हावा क्या, मैले त्यही भएर विन्ड चिटर केही नलाएर आएको नि त, चिसो हावा खानु।
ऊ रोक न, रोक न एकचोटि है। ए आमा हेर त भाइ, के हो यो?
त्यो हेर्नु न, उहाँलाई हेर्नु न, कति अप्ठ्यारो भयो होला।
त पुरै घर घरभित्रै पानी छिरेछ नि यार। ल ए यसरी पुरै पानी छिरेछ कसैको,
कति चिसो पानी
पुरै घर घरभित्रै पानी छिरिसकेको छ, देखिहाल्नु भयो। जाउँ अब हामी देवघाटतिर जाँदैछौँ, देवघाटको दृश्य पनि हेरिदिउँ कस्तो रहेछ। यो सबै गाडीहरू अब यहीँ बस्छ। यो मुगलिङ र भन्नाले काठमाडौँ जान लागिरहेछ होला अथवा कतै जान लागिरहेछ होला, मुगलिङकै बाटोमा पनि बिग्रियो होला बाटो है। सो यो अब कति परसम्म छ होला कि यो गाडीको लाइन। हामी चाहिँ अगाडिबाट हामी जान्छौँ देब्रेतिर। दाहिने गयो भने चाहिँ भरतपुर बाइपास हो यो दाहिने चाहिँ। अब हामी यहाँबाट देब्रे जान्छौँ, यहाँबाट चाहिँ हामी देवघाट पुग्छौँ। यो देवघाट जाँदैछौँ अहिले हामी यति बेला।
I knew it already, I knew it.
यहाँबाट त्यति साह्रो टाढो त छैन, यो वस्तुहरू पनि देवघाट जाँदैछ जस्तो छ। 4 किलोमिटर रहेछ देवघाट।
यहाँबाट जान मिल्ने ठाउँ
यहाँनिरबाट नि जान मिल्ने ठाउँ चाहिँ हो।
त्यो चिया खान जान मिल्दो रहेछ।
तर यहाँभित्र पनि खोला आइसक्यो मजाको। तर यहाँ चाहिँ राम्रो देखायो कि है,
त्यो चाहिँ अलिकति हुन्छ नि त्यो आर्मी मुभीहरू हुन्छ नि त,
मजाको देखेको। मुभीहरू गर्नु ऊ काला पत्थर के अरे कालाबाग।
कालाबाग।
देवघाटको भन्नाले देवघाट त आइपुगिसक्यो हामी, तर यहाँ एउटा पुल छ क्या, पुलमा आइपुग्यो हामी। होइन पारी नजाने, त्यही पनि बाइक उस गर्नु दिँदैन, चलाउनु दिँदैन, डराउनु पर्छ, बाइक यहीँ राख्ने हो। यही पुल हो ल, देवघाटको पुलमा हामी आउनु खोजेको है।
जानै डर लाग्यो नि
ए के डर भने जाऊँ न, रमाइलो हुन्छ। ल देवघाटको पुल हो यो। यहाँबाट एकचोटि हेरिदिउँ पहिला एकखेप खोलालाई। यहाँबाट देखिने भ्यू यस्तो छ। नारायणको पुलबाट देखे जस्तो डरलाग्दो त देखेको छैन। जाउँ पुलमै जाउँ, खासै केही देखिँदैन यहाँबाट। पुलमा एक खेप हिँडिदिउँ न, रमाइलो हुन्छ।
सीताकुण्ड गएर आउने
सिधाको भाइ, ल भाइ,
दुवै त्यहाँको। म गएर आएको नि त अस्ति प्रसन्न म भ्या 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 गर्दै हिँड्दै गएको क्या रहेछ नि।
ल ल है त, अब हेरिदिउँ देवघाटको पुल। देवघाटको पुलबाट नारायणी।
देवघाट, नारायण घाट, मसान घाट।
ओए क्या दामी क्या है, हेरौँ न यस्तो दामी देखायो क्या। त्यो आकाश हेर न क्या दामी देखायो क्या भाइ, हेर न यहाँ गोप्रोमा।
हजुर दाइ के देखेको स्ट्यान्ड चाहिँ लाउनुपर्छ देख्दैन कि
मलाई त्यो त एकदम केयरफुल हुँदैछु कि, खसिहाल्यो भने त गइहाल्यो नि यार।
मलाई रुङ्गा वा ऊ त्यो कुटी त एक्सट्रिम रहेछ नि त, ऊ त्यो कुटी त एक्सट्रिम डेन्जरमा रहेछ नि त।
आमा त यार।
बार बनाउँदै त्यो बनाउँछ
ल यो रह्यो देवघाटको पुल। निलो आकाश दामी देखिरहेछ, वरिपरि डाँडा पनि एकदमै राम्रो देखेछ। खासमा गोप्रोले जस्टिफाई नगरे पनि यो प्राकृतिक आँखा अथवा यो हाम्रो आँखाले चाहिँ दामी देखिरहेछ क्या।
त्यो आइसक्रिममा नाइट्रोजन हाल्दा जस्तो त्यो डाँडामा क्या त्यो बाफ्न निस्क्यो
क्या दामी देखेको है, बा हरियो पऱ्यो यार वरिपरि, रमाइलो छ क्या कलरको यार। मलाई यो नेचर क्या मनपर्छ, यहीँ हरियो छ, त्यही हरियो कलर पर निलो छ, ओहो त्यस्तै देखिरहेछ।
चियापत्ती अनि चिया। अनि त्यो अघिको त्यहाँको त्यो चियाको उस नि किटलीको फोम क्या, त्यो ल्याएर चाहिँ अब
ल यो देवघाटबाट देखिने दृश्य चाहिँ यस्तो छ नारायणीको। त्यो परको त पहिला पनि भत्किए जस्तो लागेको थियो, अब त्यस भत्किन त भत्किएकै हो। र यहाँ पो यस्तो छ, यहाँ पनि यस्तो छ।
मम्मी देखाइदिनु डर जस्तो भएको छ मलाई। म त मोबाइल निकाल्नु पनि डर लागिरहेको छ क्या त।
है भाइ अलि होसियार है, खस्यो भन्दा गयो भाइ।
त्यही त भएर।
दामी। यो पानी परिसकेपछिको वेदर चाहिँ एकदमै राम्रो भएर आएको छ अहिले यति बेला। ऊ त्यहाँ पर एउटा घर देखिन्छ, त्यो मलाकालिका डाँडा कालिका भन्छ त्यसलाई, तर यो दामी देखिरहेको छ यति बेला, खतरा यार। यति बेला म छु यता पुरानो तन्दुरीमा। हामी यहाँनिर मोमो खायो, अनि यो भाइले आमा बुवाको लागि भनेर सेको अर्डर गर्यो। र अब अघि के भन्छ सौरा अरे के भन्छ, यता गइसकेपछि के देवघाटको पुलहरूबाट नारायणी हेरिसकेपछि त्यहाँ एकछिन बस्यो हामी, चिया खायो, चिया पियो, सेलरोटी खाएको आमामा त्यसले त्यो। त्यस पछाडि हामी आएर यो पुरानो तन्दुरीमा बस्यो। यहाँनिर उसको आमा बुवाको लागि खाना अर्डर गऱ्यो, अर्डर गरुन्जेलसम्म हामीले मोमो खायो। र अहिले यति बेला यस्तो छ सिनारी है, दामी देखेको है, निलो दामी। र म यति बेला मेरो भ्लगलाई यहाँनिर एन्ड गर्न जाँदैछु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएको निम्ति। ढिलो छिटो फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनु होला। सबैजनालाई बिदा, बाई बाई।